नमस्कार, केवल कटुवाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। दसैँको लागि हामी लिङ्गे पिङ बनाउँदैछौँ। लिङ्गे पिङको डोरी बाट्ने क्रम भइरहेको छ। ए डोरी धमाधम बाटिदिइराख्नु भएको छ हजुर उहाँ भेनाले। उता भाइहरू पनि डोरी बाट्न सघाइरहेका छन्। उता मामा श्री पनि आउँदै हुनुहुन्छ। यी केशवजी यता पाटा गर्दै हुनुहुन्छ डोरी बाट्नका लागि। उता हजुरबा यहाँ डोरी बाट्ने क्रम चलिरहेको छ। यता सुमन भाइ यता पाटाहरू मिलाउँदै हुनुहुन्छ। एकदम लिङ्गे पिङ यहाँ हरेक वर्ष हामी बनाउने गर्दछौँ। लिङ्गे पिङ दसैँको बेलामा चाहिँ धरती छोड्नुपर्छ भन्छन्। एकचोटि धरती छोड्नुपर्छ टिका लगाइसकेपछि भनिन्छ। दसैँ लिङ्गे पिङ भएन भने दसैँ एकदम खल्लो हुन्छ। त्यसैले गर्दा हामी लिङ्गे पिङको तयारीमा छौँ। डोरी बाट्ने क्रम छ। भोलि हामी बाँस सास ल्याएर पिङ गाड्ने तयारी गर्दैछौँ। केही छ तपाईँहरूको भन्नुपर्ने? केही छ केशवजी?
दसैँ जस्तो महान चाडमा होइन, अब पिङ त हाल्नै पर्यो, वर्ष दिनको चाड होइन भन्ने मनसाले हामीले चाहिँ पिङ हाल्नको लागि यहाँ सबैजना भेला भएर जोरफोल टोलमा पिङ हाल्ने हाम्रो अभियान चल्दैरहेको छ अहिले केवल सर।
हजुर हजुर,
त्यही हो, सबैलाई दसैँको बडा दसैँको देश विदेशमा रहनुहुने सबैलाई शुभकामना छ, त्यही भन्न चाहन्छु।
दसैँको शुभकामना देश विदेशमा। हजुर, हस् हस् हस्। यता हजुरबा पनि हुनुहुन्छ। यता उता मामाश्री, उता मामाश्री दसैँको केही शुभकामना दिनु छ साथीभाइहरू देश विदेशमा रहेका कसैलाई केही छ भने भनिहाल्नुहोस्।
आदरणीय दाजुभाइ दिदीबहिनीलाई देश परदेशमा बसे पनि सबैलाई नयाँ सालको यो विजय दशमीको शुभ दीपावलीको छठ पर्वको एकमुष्टमा सबैलाई धेरै धेरै शुभकामना छ भन्दै सबैजनालाई
नयाँ साल होइन, विजय दशमीको यो च्यानल सब्सक्राइब गर्न भन्नु न,
यो च्यानल सब्सक्राइब गराइदिनु हुन अनुरोध गर्दछौँ। र कोही कहीँबाट हेरिरहनु भएको छ भने ठाउँको नाम आफ्नो नामसहित बताएर कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला। हस् मामाश्री हस्। यता भाइहरू पनि छन् यता। लु भाइ कृष्ण भाइ, केही छ दसैँको शुभकामना साथीभाइहरूलाई?
केही छैन दाइ, दसैँको शुभकामना,
वा दाजु विदेशबाट हेरिराख्नु भएको होला, कोरियाबाट भाइले पनि यहाँ।
सबैलाई शुभकामना दाइ, त्यही हो,
ल ल, अरू साथीभाइहरू कोही विदेशमा होला नि कतै नेपालमा?
सबैलाई शुभकामना दसैँको, त्यही हो दाइ।
ल हजुरबा, तपाईँका नाति नातिनाहरू अब आउने तर्खरमा होला नि अब दसैँको।
पिङ खेल्ने बेलामा भएन।
ल नाति नातिनाको लागि पनि रहर मेटिने भयो होइन? सुमन भाइ, के छ दसैँको शुभकामना, के छ दाजुभाइहरूलाई, आफन्तहरूलाई?
ह्याप्पी दसैँ होइन, ह्याप्पी दसैँ। यहाँको पिङको निर्माण काम भइरहेछ होइन, अब धमाधम सब चलिरहेछ।
एकछिन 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 उता
ल ल ल,
लु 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 भन्नुहोस् सुमन भाइ।
सबैलाई ह्याप्पी दसैँ भन्न चाहे एकमुष्टमा।
हजुर, ल
त्यही हो, काम सुरु भइरहेछ, तपाईँले अपडेट गराइरहनु होइन।
काम धमाधम भइरहेछ। हजुर हजुर हजुर। यता उहाँ पनि हेर्नुहोस्, यहाँको यो चोकको चाहिँ मेन मान्छे नै उहाँ हो।
हेलो, दसैँको शुभकामना छ।
चोकमा उहाँको घर हो यो चाहिँ, यो हेरिहाल्नुहोस्, उहाँकै घर हो यो घर चाहिँ उहाँकै हो।
दसैँ छठ, दसैँ छठ,
यहाँ पिङ चाहिँ यहाँनिर हुन्छ, यहाँ त ठ्याक्कै यो पोलको अलिकति यतापट्टि पिङ हुन्छ। ल फेरि उहाँलाई म जोड्दैछु, दसैँको शुभकामना केही छ?
दसैँ दिवाली छठको शुभकामना छ।
देवाली होइन, दीपावली।
दीपावली, दीपावलीको शुभकामना छ।
हजुर
सब केटाकेटीलाई चाहिँ खुसीको लागि पिङ थाप्न गइरहेका छौँ।
हजुर।
बच्चाहरू खुसी हुन्, सबैलाई खुसी हुन् भनेर देश विदेशमा
देश विदेशमा रहनुभएका छोरा बुहारीहरूलाई केही सम्झना शुभकामना केही छ?
शुभकामना छ, शुभकामना छ सबैलाई।
ए ल, यता मामाश्री पनि आइसक्नु भएछ, केही छ, केही भन्नु छ दसैँको बारेमा? या पिङ?
दसैँ बारेमा अब शुभ कल्याण भनौँ सबैलाई, सारा नेपाली दाजुभाइ देश विदेशमा सबै रहने जहाँ जहाँ रहनुभएको छ उहाँहरूलाई सुख शान्ति आओस्। के भन्नु।
दीपावलीको चाहिँ जय जय शुभकामना।
ल हस्, धन्यवाद। यता पनि आइसक्नु भएको छ। यी सानो भाइ पनि आएको छ। ल बुइनी बुइनी भाइ भनेपछि बुइनी।
बुइनी। कसलाई देखाउनु भएको?
ल ल हजुरहरू, यो पिङको काम जारी छ। अब म पनि अलिकति काम सहयोग गर्नु पर्यो भन्दै यो भिडियोलाई यहीँ बन्द गर्दछु। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्कार, जय देश।